सेयर कारोबार मापक नेप्से परिसूचक 27.39 अङ्कले घटेको छ। लगातार 2 दिन बढेको नेप्से आज घटेको हो। 1.01% अर्थात् 27.39 अङ्क घटेर 2663.32 बिन्दुमा झरेको हो। आज सेन्सिटिभ इन्डेक्स 3.55 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.83 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.16 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 7 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आज 300 स्टकको 45,870 पटकको कारोबारमा 4 अर्ब 59 करोड 37 लाख 27 हजार रुपियाँ बराबरको 1 करोड 3 लाख 30 हजार किता सेयर खरिद बिक्री भएको छ। मिडसोलु हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 94 रुपियाँ 30 पैसा बढेर 1037 रुपियाँ 30 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै बुटोल पावर कम्पनीको सेयर मूल्य करिब 7% बढेको छ भने मान्डु हाइड्रो पावरको सेयर मूल्य 6.5% भन्दा बढी बढेको छ। कारोबारमा आएको इस्टर्न हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 8.50% घटेको छ। त्यसैगरी बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य 7% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा एनएलजी इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो इन्सुरेन्सको 27 करोड 17 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै नेपाल फाइनान्सको करिब 24 करोडको सेयर खरिद बिक्री भएको छ भने हिमालयन री इन्सुरेन्सको 13.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ। एनआइसी एसिया बैङ्कको करिब 13 करोडको सेयर कारोबार भएको छ। 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक घटेको छ भने एक उपसमूहको परिसूचक स्थिर रहेको छ। वित्त उपसमूहको परिसूचक सर्वाधिक 2.76% घटेको छ। त्यस्तै विकास बैङ्क, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ।